जसले मेरो कुरा काट्दैन होइन। एकदम बिजी सेड्युल थियो कमलाको, मलाई थाहा छ। अनि नानी मेरो सिरियल हो, तिमीले गर्नुपर्ने छ भनेपछि तिमीले स्क्रिप्ट पठाऊ भनेको, दाइ तपाईँ भएपछि मलाई विश्वास छ, म स्क्रिप्ट पढ्दिनँ होइन, म सिधै सेटमा आउँछु भनेको।
वाह!
अनि त्यहाँ बेला मैले फिल गरेँ, मैले पैसा कति कमाएँ थाहा छैन, मान्छे चाहिँ राम्रै कमाएको रहेछ।
ओके, कस्तो राम्रो।
खै दाईको पहिल्यैदेखि नै अब मन पर्थ्यो दाई मलाई, अनि त्यही भएर पनि हो एकदम विश्वास लाग्थ्यो। अहिले त झनै अब कुरै गर्नु पर्दैन, एकदम धेरै विश्वास गर्छु दाईलाई।
मैले पनि भन्छु मेरो जित पत्रकारको जित हो, जिताउनु होला मलाई।
ल हुन्छ।
हिजो कसम यो कुरा हिजो सौगातले के भन्यो, सौगात भनेको जुन यो सिरियलको प्रड्युसर हो, दादा अब तपाईँ 3-4 महिना वर्कसप लिएपछि हामी एउटा मुभी बनाउनुपर्छ, त्यो लेभलको देखिएछ यसपालि काम भने।
अँ अँ, म चिन्छु। अँ। हजुर।
तर काम अझै राम्रो गर्नु छ, मैले सिक्नु छ, किनभने मलाई धेरै चिज अझै गर्नु छ।
हजुर।
किनभने म्युजिक भिडियोमा अरूको गीतमा लिपसिङ गरे जस्तो नहुँदो रहेछ सिरियल, बहुत गाह्रो हुँदो रहेछ।
गाह्रो छ।
यहाँ त डाइलग पनि भन्नु पऱ्यो, फिलिङ्स पनि, फेरि टाइमिङमा पनि चाहियो, बडो गाह्रो चिज हो।
चाहियो। टेक पनि असाध्यै राम्रो काम देखिएको छ। फर्स्ट अफ अल त यार दुवैजनालाई एकदमै धेरै धेरै बधाई छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much सम्पूर्ण मिडिया साथी भनौँ कि अग्रज भनौँ, सबैजनालाई धन्यवाद यो साथ अनि यो मायाको लागि।
धन्यवाद। ओके, कस्तो राम्रो काम देखेको छ दुवैजनाको। कमलाबाटै म सुरुवात गर्न चाहन्छु। बेहुली बन्नुभयो रञ्जितजीको।
होइन नि, अरू कसैको छ, सरप्राइज छ त्यो,
होइन होइन, उहाँको होइन नि।
ए हो र, हामी त तपाईँहरू दुवैजनाले विवाह गर्नुभएको सोचिरहेको।
अरू कसैको त्यो होइन, होइन, त्यो भाग्यमा रहेनछ।
तर खै कता कता अब बेहुली बन्दै गर्दाखेरि न रञ्जितजी नै बेहुला हो कि जस्तो लाग्यो क्या।
हो,
होइन नि, होइन,
हो र, अब बेहुली बन्ने तपाईँ हो, तपाईँलाई थाहा होला।
त्यो बिस्तारै खुल्छ।
त्यो अहिले नभन्ने, अब हजुरहरूले पछि थाहा पाइहाल्नुहुन्छ, अहिले चाहिँ नभनौँ होला।
अँ हो र, तर धेरैले न त्यही नै सोच्नुहुन्छ कि रञ्जितजीको बेहुली भनेर सायद होइन।
हजुर, सायद। हजुर।
ओके, रञ्जितजीबाट म लाग्न चाहन्छु। अब तपाईँको यति धेरै फ्यान हुनुहुन्छ होइन, अनि अब जुनीमा यस्तो राम्रो काम देखिएको छ, त्यो कपाल काट्दै गर्दाखेरिको त्यो दृश्यले साँच्चै कता कता मन एकदमै भारी बनाएको थियो।
थाहा छ ल।
सो सम्झ्यौँ न थोरै जुनीका ती कथा गर्दै गर्दाखेरिको त्यो दिनहरू कतिको गाह्रो भयो, कतिको असहजता भएको थियो त्यो सिन गर्नको लागि?
सर्वप्रथम यो जुनीमा एउटा क्यारेक्टर निभाउनु कोसिस गरेको छु, ठुलो मेहनत छ मेरो आफ्नै। अनि त्यहाँ मैले सबैभन्दा गाह्रो चाहिँ मलाई यो टाइम थियो जुन बेला एउटा सिन छ, एउटा टाइम छ जुन बेला मैले मेरो विशेष मान्छे गुमाउँछु। अनि त्यो रात जब म कपाल खौरिएँ अनि दाइ पनि खौरिएपछि एकछिन चाहिँ आफ्नो अनुहार हेरेर हाँसेँ ऐनामा कस्तो देखिन्छ भनेर। त्यसपछि म